आज यसरी मैले यो बोलिराख्दा यो मैले बोलेको भिडियो त कसैले सुन्दैन पनि होला, त्यो ठाउँमा पुग्दैन पनि होला, केही फरक परेन। तर एउटा कुरा भन्न मन लागेको छ यो भिडियोमा सुन्नेहरूलाई है, सुन्नेहरूले चाहिँ सुन्नु होला। दुई तिहाईको सरकारलाई गाली गर्दा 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 म आफै थाकिसकेँ, म आफै थाकिसकेँ है। अब दुई तिहाईको सरकार कतिसम्म डराएको रहेछ त रवि लामिछानेसँग स्पष्ट रूपमा देखियो। हुँदै नभएको काण्ड गर्दै नगरेको रविले त्यो काण्डलाई जबरजस्ती काण्ड गरेको भनेर स्ट्याम्प हानेर स्ट्याम्प लगाइदिएको छ। रविले त्यो सहकारी कहिल्यै ठगेको छैन, ठगै बनाइयो यिनीहरूले। सबैलाई थाहा छ, देशभक्ति युवाहरूलाई, रविलाई सपोर्ट गर्ने व्यक्तिहरूलाई प्रत्येकलाई थाहा छ, बच्चा बच्चादेखि लिएर बुढो मान्छेलाई पनि थाहा छ रविले सहकारी ठगेको होइन भनेर। तैपनि सर्वोच्च र उच्च अदालतले पनि थुनामै राखिदिएको छ। अनि यो राजनीतिक प्रतिशोध नभई के हो त? आज म उच्च अदालतको रमेश ढकल ज्यूलाई, ज्यू पनि के भन्नु है, रमेश ढकललाई न्यायाधीशलाई प्रश्न गर्न चाहन्छु। यो प्रश्न उसलाई हो, कुन आधारमा कसरी चाहिँ रविलाई पूर्वपक्षमा पठाउने पक्राउ पुर्जी भयो? यो मेरो प्रश्न हो। दोस्रो कुरा रह्यो, कुन आधारमा कति पैसा रमेश ढकल न्यायाधीशले, उच्च अदालतको न्यायाधीशले खाएको छ, कति चलखेल भएको छ त्यसमा, कतिमा डिल भएको हो, 10 करोड 20 करोड? यसको जवाब हामी नेपाली जनतालाई चाहिन्छ। अब अर्को कुरा, सर्वोच्च अदालतले पनि उच्च अदालतकै यो फैसलालाई सदर गर्दै फेरि थुनामै राख्ने आदेश दिनु, 3 घन्टापछि फैसला सुनाउने 3 घन्टापछि आदेश दिनु र केपी चोर किडनी फेल मर्न आँटेको, दिमाग खुस्किसकेको केपी ओली, मदन भण्डारीको हत्यारा र शेरबहादुर देउवा र बाख्रा चोर गनगन थापा, यिनीहरूलाई मेरो प्रश्न, तिमीहरूलाई मेरो ठुलो प्रश्न, तिमीहरूले र सर्वोच्चको न्यायाधीशलाई यो मेरो प्रश्न, कुन आधारमा र कुन चाहिँ नगरेको कामलाई काम गर्यो भनेर झुटो आरोप लगाएर कुन आधारमा तिमीहरूले रविलाई जेलमा आज थुन्ने आदेश दियो? यो राजनीतिक प्रतिशोध नभई के हो त? सर्वोच्च अदालतको न्यायाधीशलाई भन्छु, यो कति कति करोडमा डिलमा सम्झौता भएर रविलाई जेल पठाइएको हो। सर्वोच्चको अदालतको न्यायाधीशले पनि पैसा खाएकै छ। अनि भन्ने गर्छन् कतिले सर्वोच्च अदालतको विषयमा बोल्नु हुँदैन अदालत। किन बोल्नु हुँदैन अदालतको विषयमा? अदालत चाहिँ के हो? अदालत के हो? निष्पक्ष न्याय गर्ने ठाउँ होइन, एउटा मन्दिर भनेर भनिन्छ होइन? त्यसो भए के त्यो निष्पक्ष न्याय गर्ने ठाउँ हो रहेछ त? हाम्रो प्रश्न यो हो, के अदालत नै निष्पक्ष रूपमा नेपाली जनताहरूलाई न्याय दिने ठाउँ हो त? कि भ्रष्टहरूलाई बचाउने जोगाउने, माया राई जस्तोलाई धनराज गुरुङ जस्तो समात्न नसक्ने, पक्राउ पुर्जी गर्न नसक्ने र माया राई जस्तोलाई सांसद पनि नखोज्ने, अनि माया राई जस्तो सहकारी, ओरिजिनल सहकारी ठगलाई चाहिँ धरौटीमा रिहाई गरिदिने, अनि पतञ्जलीको काण्ड मचाउने माधव कुमार नेपाल फटाहालाई पनि 35 लाखमा रिहाई गरिदिने, अनि रविलाई चाहिँ करोडौँ करोडौँ धरौटीमा राखेको त फेरि थुनामा राख्नुको कारण चाहिँ अब अहिले बुझ्दाखेरि न्यायाधीश नै पार्टीको झोले भएकोले जस्तो लाग्छ।
अब प्रश्न गर्छु न्यायाधीशहरूलाई र सरकारी वकिलहरूलाई, तिमीहरू केपीको खुट्टा धुएर कट्टु धुएर खाने दलाल हो कि कानुनको एउटा काम गर्ने एउटा कामदार हो? यो प्रश्न गरेको। र केपी र शेरबहादुर र गनगन थापाको कट्टु धुएर खुट्टा धुएको पानी खाने र गुलामी गर्ने तिमीहरू दलाल हो कि कानुनको तिमीहरू एउटा कामदार हो? कानुनमा रहेर कानुनको लागि काम गर्ने हो कि तिमीहरू दलालहरू फटाहरू हो? यो प्रश्न हाम्रो। अब यो प्रश्न गरिराख्दाखेरि फेरि पनि मलाई पक्रेर तिमीहरूले मलाई पनि पक्रिन सक्छौ, केही छैन। तर यो भिडियो तिनीहरू मार्फत पुग्दैन होला, किनभने यो भिडियो भाइरलै हुँदैन। भाइरल भइदियो भने त्यो ठाउँमा पुग्न सक्छ, सबैले हेर्छ। म सबैलाई के भन्छु भने यो भिडियो सक्दो सेयर र लाइक गर्नु। तपाईँहरू जेल जानु पर्दैन। सेयर र लाइक गर्दाखेरि, कमेन्ट गर्दाखेरि, तपाईँले यो भिडियो हेरिदिँदाखेरि, मन परे पनि नमन परे पनि हेरिदिँदाखेरि, लाइक मात्रै गरिदिँदाखेरि पनि तपाईँहरूको केही जाँदैन, तपाईँहरू जेल जानु पर्दैन। गरिदिनुहोस्, ती चोरहरूले सुन्नुहोस् यो भिडियो। फेरि पनि जाँदा जाँदै भन्छु, रवि लामिछाने निर्दोष छ, रविलाई फसाइएको हो, यही भन्न चाहन्छु। हस्त नमस्ते।